यहाँले सँगसँगै चाहिँ बिकेपी पोल्ट्री फार्म सँगसँगै यहाँले प्रेम मत्स्य फार्म पनि संयुक्त रूपमा सञ्चालन गर्दै आउनु भएको रहेछ।
हजुर हजुर हजुर
यो माछाको एरिया चाहिँ कति छ, माछा पालनको एरिया?
हजुर हजुर। यहाँ मेरोमा यो तपाईँको लगभग यो 1.5 बिघा एरियामा तपाईँको यहाँ भयो के अरे, उता 1 बिघाको एरिया उता छ तपाईँको होइन, उतापट्टि दुईवटा पोखरी छ ठुल्ठुलो होइन।
हजुर हजुर,
त्यही हजुर हजुर हजुर।
यति धेरै एरियामा पनि माछा पालन गर्नुभएको छ होइन?
लगभग मेरो अढाई सबै क्षेत्रफल तपाईँको यो माछा र यो उसको 2.5 बिघाको छ।
2.5 बिघा। ओके, यो पोखरीमा कुन प्रजातिका माछाहरू राख्नु भएको छ?
हजुर, यो तपाईँ क्षेत्रफल। यो मङ्गुरी माछा छ तपाईँको, मङ्गुरी माछा।
मगुर माछा मात्र?
हजुर, यसमा यो तपाईँको 1 2 3 4 5 6वटा पोखरीमा तपाईँको माङ्गुर छ। यो सब यहाँ भएको सबै माङ्गुर मात्रै हो तपाईँको। अनि तपाईँको कमान ग्रासहरू उतापट्टि छ तपाईँको, उतापट्टि 1 बिघाको क्षेत्रफलमा छ तपाईँको।
ओके, यो माछालाई कति टाइम दाना दिने गर्नुभएको छ यहाँले?
हजुर, यो तपाईँको बिहान साँझ दिने गरिन्छ।
बिहान साँझ मात्रै होइन? कुन दाना खिलाउनु भएको छ?
हजुर हजुर। यो अहिले तपाईँको माछा पुच्छर एक रोग खुवाइरहेको छ तपाईँको।
मतलब त्यो अर्को हाम्रो चाहिँ व्यावसायिक ढङ्गबाटै पाल्दाखेरि खुवाइने दाना नै खिलाउनु भएको छ होइन?
हजुर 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 हजुर। अनि यो कस्तो हुन्छ भने कहिलेकाहीँ कुखुराहरू मरिरहेको हुन्छ, मोर्टालिटी त अब भइहाल्छ तपाईँको होइन।
अनि हजुर,
अब 5% 10% मोर्टालिटी हुन्छ नि तपाईँको होइन।
हजुर
जस्तो अब पाल्दासम्म तपाईँको अब 45 दिनमा 50 दिनमा भनौँ न 10% 5देखि 10%सम्म मोर्टालिटी त हुन्छ।
हजुर,
त्यो कुखुराहरू वेस्टेज नहोस् भनेर यसैमा हालिन्छ। यो त दानाको स्वरूप, जस्तो आज यो कुखुरा मऱ्यो हालियो नि, आज यसमा दाना हाल्न पर्दैन तपाईँको।
ओके।
त्यसले गर्दा अहिले पनि बचत भइरहेको, सेभ भइरहेको हुन्छ अलिअलि।
करिब कतिवटा जति छन् यहाँ मङ्गुर माछा हामीसँग?
यो तपाईँको टोटल्ली गर्दाखेरि तपाईँको एउटा पोखरीमा तपाईँको 4000 हालेको छु तपाईँको होइन।
हजुर, हामीसँग कतिवटा पोखरी छन्?
1 2 3 5वटा हो यहाँ होइन, 5को 20 भयो है।
20
अनि तपाईँको 15 1500 तिनवटामा छ त 4500 तपाईँको यसमा छ सानो सानो पोखरीमा।
भनेपछि हामी 20,000 प्लसमै हामी माछा छ हामीसँग, 20-25 हजारको हाराहारीमा।
हजुर, लगभग त्यही 25-30 हजार भनौँ, त्यही हाराहारीमा छ तपाईँको।
ओके, अनि कमलेशजी, यहाँले यति धेरै कुखुरा जस फार्ममा राख्नु भएको छ, त्यो सँगसँगै यहाँले माछा पनि यति एउटा लार्ज स्केलमै गर्नुभएको छ, यसो कामदार चाहिँ कतिवटा राख्नु भएको छ अहिले?
हजुर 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 हजुर। कामदारहरू त अहिले खासै राखेको छैन होइन, अहिले त परिवार नै गरिरहेको छ।
हजुर, ए परिवारले नै धान्नु भएको छ यति धेरै?
तर यस्तो बिचमा तपाईँको जस्तो यो सुलीहरू फाल्न पऱ्यो, केही तपाईँको यताउता केही गर्न पऱ्यो भने जस्तो अब 2जना 4जना कतिजना चाहिन्छ त्यो पर डेको हिसाबले अब गाउँहरूमा पाउँछ नि त गाउँमाहरू।
ओके, ए मेन्टेनेन्स रिपेयर गर्दाखेरि चाहिँ हजुरले त्यो चाहिँ
रिपेयरिङ गर्नलाई जस्तो यो त सुली सफा गर्नु पऱ्यो, केही कुनै काम पऱ्यो भने 2जना 3जना राखेर सफा सफा गर्ने यताउता गर्ने त्यो काम गरिन्छ।
हजुर दैनिक कार्यको लागि चाहिँ यहाँले फ्यामिलीले गर्नुभएको छ।
हजुर, दैनिक कार्यक्रम अहिले राखेको छैन। हजुर, अहिले फ्यामिलीले नै गरिरहेछ तपाईँको।
ओके, कमलेशजी, यो जस्तो कि किसानहरूको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ बजार भाउ होइन?
बजार भाउ। हजुर
हजुर, यो यति धेरै उत्पादन भइरहँदा यहाँको फार्मबाट बजारलाई यहाँले कुन बजारमा लगेर बिकाउनु भएको छ अहिले चाहिँ?
हजुर। यो मेरो चाहिँ अब अरूको तुलनामा केही ठुलो कुखुरा अलि राम्रो सफा सुग्घर भएको हुनाले तपाईँको यो लोकल बजार मेरो बढी खपत हुन्छ कि।
हजुर हजुर, जस्तै?
जस्तो तपाईँको यो मिलनचोक, अमुवा, फसेटिकर, यिनीहरू बनभुसे यिनीहरू जुन काट्छ नि पसलेहरूले, यिनीहरूले सबै लिइरहेको छ।
हजुर, ओ
अहिलेसम्म मैले गाडीलाई दिनुपर्ने स्थिति छैन अहिले।
ए त्यसैमा चाहिँ तपाईँलाई लगभग पुऱ्याउन पनि गाह्रो भएको छ भन्नुहुन्छ?
हजुर, होइन, पुगिरहेछ जे होस्, आनन्दले पुगिरहेछ।
ए आनन्दले पुगेको छ होइन?
तर अहिले तपाईँको यो जुन बजारले गर्दा भनौँ न अहिले तपाईँको अब 120मा कुखुरा ल्याएर अब यो फ्रेस हाउसहरूले तपाईँहरूको 250सम्म बेचे भनेपछि तिनीहरूले बिचौलियाले धेरै कमायो तपाईँको, कमायो नि 120को 250मा बेच्दाखेरि त अब कमायो नि तपाईँको।
हजुर हजुर, हजुर हजुर, हो,
बिचमा तपाईँको कुखुरा भाउ त आकाशीको थियो इन्डियाबाट नआउँदाखेरि होइन, तपाईँको त्यतिखेर 300सम्म पनि बेचियो तपाईँको कुखुरा त्यतिखेर।
एकदम एकदम एकदम।